हेलो साथीहरू, नमस्ते एन्ड welcome. आज चाहिँ यो फुलबारीमा तपाईहरुलाई स्वागत छ। यो फुलबारी के को फुलबारी हो भनेर तपाईहरुलाई उत्सुकता पनि लागिरहेको हुनसक्छ। आज चाहिँ म यस्तो एकजना साथीसँग, एकजना साथी भन्दा पनि एकजना नेपाली दाई जसले कोरियाको गाउँमा आएर यसरी चाहिँ फलफुलको खेती गरेर बस्नु भएको छ। उहाँ दाईलाई मैले यहाँ बाटोमा हिँड्दै गर्दा ट्याक्कै भेटिहालेँ। उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। उहाँ दाई हाम्रो साथमै हुनुहुन्छ। उहाँले आफ्नो परिचयसहित उहाँले चाहिँ कसरी यो जग्गा किनेर कोरियामा यति राम्रो फलफुल बगैँचा बनाउनु भयो, यहाँबाट कति आम्दानी हुन्छ, यो सबै कुराको चाहिँ डिटेल्स उहाँकै मुखारबिन्दुबाट सुन्न चाहन्छौँ। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद भाइ, नमस्ते, अन्यङहासेयो। अब अघि नै भनिहाल्नुभयो फुलबारी भनेर। यहाँ यो खासमा फुलबारी होइन भाइ, यो चाहिँ नास्पति बारी हो।
दाइ यो फुलबारी, हजुर हजुर हजुर
नास्पति, यो नास्पति बारी हो। मैले यहाँ अब खासमा म यो कम्पनीको काममा म्यानुफ्याक्चरमा आएको थिएँ पहिला कोरिया।
हजुर
अनि दिक्क साउले जहिले पनि सेक्का दिने, यही फलाना दिने, यही चिलाना दिने होइन, दिक्क भयो क्या।
हजुर
अनि यसो अब यहाँ के गरेर चाहिँ अलि मालिक बनेला भनेर सोच्दै गएँ म।
हजुर
ठ्याक्कै लोटो सम्झी पाएँ। लोटो यहाँ शनिबार शनिबारको लोटो ठ्याक्कै फर्स्ट प्राइज इल्डङ पार्न पायो भने त झ्याम्मै पैसा आउँदो रहेछ।
हजुर
अनि माटोमा भाग्य चेक गर्न गएँ, लोटो काटेको पहिलोचोटि फर्स्ट प्राइज पऱ्यो म 15 करोड नेपाली है।
हजुर।
त्यसपछि फेरि त्यसको नसा जागेको, अर्को हप्ता काटेँ, अर्को फेरि इल्डङ, फेरि अर्को हप्ता काटेँ, अर्को इल्डङ, 5 पटक सरासर इल्डङ पर्दाखेरि त मसँग पैसा त भाइ कहिले 10 करोड पर्ने, कहिले 15, कहिले 20 गर्दाखेरि त लगभग लगभग 70-80 करोड, एक अर्बको हाराहारी 70-80 करोड भयो।
1 अर्ब
त्यसपछि चाहिँ म मालिक बन्छु भनेर अनि यहाँ यो गाउँमा आएर यति पाखा किनेको भाइ, यति किनेको।
यो गाउँमा आएर कतिमा किन्नुभयो दाइ यो पाखा चाहिँ लगभग
यो लगभग पाखा
तपाईँले किन्ने बेलामा?
50 करोड जति पर्यो। त्यसपछि यो बिरुवाहरू हाल्न, यहाँ लेबर कस्ट हाल्न, अनि यो आवश्यक मेसिनहरू, पानी पुऱ्याउन, दुनियाँ गर्दाखेरि मेरो लगभग सक्यो 1 अर्ब भाइ।
हजुर।
अनि त्यसपछि चाहिँ यहाँनिर अनि मैले सुरु गरेको, अहिले राम्रै छ आम्दानी। अब यो सिजनमा भन्छ
यो सिजनमा चाहिँ यहाँबाट तपाईँले कति जति आम्दानी लिन सक्नुहुन्छ दाइ, लिनुहुन्छ भनौँ न?
एक सिजनमा अब छन्मान जस्तो कमिन्छ है। छन्मान भनेको चाहिँ मान यहाँको अब मानौँ न एक सिजनमा होइन, छन्मान होइन, एक अक जति कमिन्छ। एक अक भनेको चाहिँ मानौँ यहाँको 1 अर्ब भनेको नेपाली 1 करोड हुन्छ, त्यति जति हुन्छ एक सिजनमा। तर अब खर्च कटाएर 50 लाख बच्छ भाइ।
50 लाख नेपाली चाहिँ बच्ने भयो वार्षिक रूपमा, 50 लाख नेपाली बच्ने भयो।
नेपाली बच्छ है, बच्छ।
अनि यो नजिकै चियानघारी पनि देख्दैछु दाइ, यो तपाईँको जग्गामा पर्छ कि यो चियानघारी चाहिँ खास यो अरूको जग्गामा पर्छ दाइ?
यो पहिला यो जग्गा मालिकको रहेछ, अनि उसको चाहिँ त्यतातिर अब दाह संस्कार गर्ने ठाउँ रहेछ।
ए
अनि यसो त्यो अब छोडिदिन पर्यो होइन, त्यस्तो कुराहरू त भन्ने हिसाबले मैले छोडिदिएको छु।
हजुर हजुर हजुर।
अब यता चाहिँ खेती गरेको छु। अब हिजो अस्ति मात्रै यहाँ विषादी छरेको यो फुल फुलेपछि, अनि त्यतिखेरै लाग्छ लगभग नेपाली 3-4 लाख त एकैपटकमा जान्छ विषादी। यस्तै छ भाइ खर्च। अब यो मल दुनियाँ मलजल गर्दाखेरि खर्च छ है, यस्तै हो, यस्तै गरी बसेको छु।
यस्तो भन्ने दिन पनि कहिले आउला भनेर सोचिराख्नु भयो होला है,
त्यो सोच्दा सोच्दै अब पहिलो कार्यकाल सक्यो, अब अहिले दोस्रो कार्यकाल पनि सकिन लागेको छ, यही छ।
बुढो भयो। ल गाइसहरू हेरेर रमाइलो गर्नु होला।